यसले चाहिँ बवाल गर्छ केही न केही।
ए हवस्, धन्यवाद।
देखिरहेछ है।
ए।
जय सियाराम।
दाइ, यो फाइनेन्सको घट्ने क्रम कहाँसम्म होला?
त्यो त कहाँसम्म फाल्ने होला त्यसमा डिपेन्ड गर्छ नि, होइन?
इन्ट्री पोइन्ट। फेर रिइन्ट्री कहिले होला को?
अहिले टाइम छ।
अहिले टाइम छ अझै?
हजुर।
Wait and see. Thank you दाइ, जय सियाराम।
नमस्कार हजुर।
सर, यो तपाईँ पहिला फाइनेन्समा छु भन्नुभयो, अनि हामी पनि त्यतैतिर छिर्यौँ। अनि पछिल्लो समय न्युजहरूले पनि धेरै घटायो। अब 800 हजार, अब एनएफएसकै कुरा गर्नु 2600 पुगेको अहिले 800को रेन्जमा छ, जेएफएल 1100 1200 पुगेको तपाईँको अहिले 500को लाइनमा आइसक्यो। यस्तो त कल्पना पनि गरेको थिएन। न्युजले त घटायो घटायो, सरले यहाँ छैन म छैन फाइनेन्समा भन्दाखेरि झन् प्यानिक बनायो क्या। त्यसो चाहिँ नभनिदिएको भए झनै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। त्यति साह्रो चाहिँ नगरिदिएको हुन्थ्यो सर। तपाईँ त एउटा हामी त तपाईँ हुनुहुन्छ भनेर पो लागेको त, नभए पनि त्यसो चाहिँ नभनिदिनु होला सर। अबदेखिको दिनमा चाहिँ अलिकति उयो गर्दा भोलि डेभलपमेन्ट ब्याङ्कमा पनि त्यसरी तपाईँ निक्लिदिनु भयो भने त्यसो चाहिँ नभनिदिनु होला क्या सर। अरू कोही आएर गर्छ, त्यो त एकदम गलत गर्नुभयो। तपाईँ हुनुहुन्छ भनेर पो हामी आउँदा, हामी त फाइनेन्स आर्मी भनेर तपाईँको पछि लागेको हो कि होइन भन्नु त? कस्तोसम्म सोसियल मिडियामा थियो त्यो त रियलाइज गर्नु पऱ्यो नि सरले पनि।
होइन, अब यस्तो छ कि साथी, अब म छु भनेर भन्दा र म छुइनँ भनेर भन्दा होइन, अब साथीहरूलाई सही इन्फर्मेसन त अलिकति दिनु पर्यो जस्तो लागेको थियो। मलाई थाहा थिएन यति झरिहाल्छ मैले बोलेपछि होइन। हो, मैले पनि यो कुरा रियलाइज गरेर आएको छु होइन सायद, तर म ट्रेडिङ गरिरहेको छुइनँ, तर म छुइनँ भनेर भनेको छुइनँ कि म चाहिँ ट्रेडिङ अहिले गर्दिनँ भनेर मात्र बोलेको हो कि त्यहाँ। बुझ्नुभयो मेरो कुरा?
दाइ, फाइनेन्सको बारेमा के बोल्दिनँ।
होइन, मैले फेरि भने लङ टर्म यदि कोही छ भने फाइनेन्समा बस्दा पनि केही फरक परेन होइन। जुन एउटा हल्ला के फिजाइयो भने दिपेन्द्र अग्रवालले फाइनेन्स बेचेर निस्क्यो, बेचेर होइन, ट्रेडिङ गर्न छोड्या हो। बेचेर अहिले निस्किने बेला होइन फाइनेन्स है। लङ टर्म छ भने त्यो छ, सर्ट टर्म छ भने ट्रेडिङको लागि थुप्रै स्क्रिप्टहरू छन् अहिले बजारमा। हजुर।
यो एनएफएस अझै कति झर्ने हो दाजु? यो त लास्टै भयो, यो त लास्टै धेरै मान्छेहरू अहिले त योमा त एनएफएसमा त।
किन चिन्ता गर्नु, म पनि त छु।
अब धेरै उ भयो क्या यो त, कहाँबाट किनेको 2100देखि किनेको अहिलेसम्म किनेको किने एभरेज गर्दा गर्दा यहाँ सबै उ भइसक्यो धेरै। अब हामी मात्र होइन, अहिले त के भयो भन्दा अब हामी फाइनेन्स आर्मी अगाडि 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 गयौँ, यसो पछाडि फर्केर हेर्दा त हामीलाई लिड गर्ने हाम्रो लिडरै कता जानुभयो कता जानुभयो त्यो सिचुएसन आयो क्या दाजु। धेरै प्यानिक भहन।
होइन, यो एउटा कुरा के बुझ्नु पर्यो भने ट्रेडिङ गर्दाखेरि अलिकति कसरी हिँड्ने भनेर होइन, किनभने मैले त अस्ति 1050मा भनिदिएको थिएँ यो कुरा होइन।
हजुर,
हजुरहरूले जसले जो स्मार्ट मुभर छन् तिनीहरूले त त्यो फाइदा उठाए, हजुरहरूले फाइदा उठाउनु भएको छैन भने होइन, त्यो त अलिकति हजुरहरू त्यसैको लागि त मैले आज जो जो साथीहरू होइन यसमा हुनुहुन्छ तपाईँको के भन्छ जसलाई ट्रेडिङ आउँदैन उनीहरूलाई मैले बोलाइहालेको थिएँ आज, के भन्छ अफिस बोलाएर पनि हेल्प गरेको छु होइन। सो कोसिस गरेर आएको छु मैले हेल्प गर्न, तर के भइरहेछ भने धेरै कुरा बोल्न मिल्दैन, धेरै कुरा गर्न मिल्दैन हजुर, त्यही भइरहेछ।
हामी चाहिँ यता अब भ्याली बाहिर भैरवातिरबाट पऱ्यौँ, त्यो भएर आउन चाहिँ नि मेसै नमिल्ने, अब स्टुडेन्ट परियो, अब झ्याप्प छोडेर आउने पनि भएन। हामी त अब हेरे हेरै भइने भयो यो मार्केटमा त। अब हामी धेरै उ त हुन्नौँ, धेरै उ भएको त अब सिक्ने नै हो। अब सिक्दा नै सुरुमै एनएफएस किन्न पुगिएछ। मलाई त मार्केटलाई नबस नबस भनेर आउट गरे जस्तो भइरह।
मार्केटले थुप्रै मौका दिन्छ मेरो साथी, चिन्ता मान्नु पर्दैन है।
त्यसैको अब एक दुई हप्तामा सायद अब म काठमाडौँ आएर हजुरसँग एकचोटि भेट्ने चाहिँ उ छ, होप सो। म आएपछि चाहिँ अब यसरी नै हजुरलाई भन्छु, सायद अब टाइम मिलाइदिनु होला।
हजुर नमस्कार।
फाइनेन्स।
के गर्ने होला सर? हामी एनएफएस एसएफसिएलबाट निस्कौँ कि के गरौँ? साथीहरू छन्। अब आरएसआई पनि 28मा आइसकेका, अब त फर्कन पर्ने हो नि सर।
त्यही त, यसरी खस्किनु पर्ने त कारणै देख्दिनँ म, जसरी खस्किएको छ होइन।
त्यही त, फर्कनु पर्ने केही छैन। पुस महादशा दियो सरकारको नि, त्यस्तो ढलिहाल्ने केही छैन। अब फाइनेन्स त साह्रै घटेछ सर। अब यसमा हजुरले अलिअलि चाहिँ सपोर्ट त गरिदिनु पऱ्यो सर। हजुरकै आसमा हामी सबैजना धेरै छौँ सर।
मेरो सपोर्ट रहन्छ हजुर होइन।
हजुर
तपाईँको फेरि मैले भने नि, घुमेर आउने फाइनेन्समै हो लास्टमा होइन।
हजुर हजुर
अब जो साथीहरूले 4-5 महिना वेटिङ गर्न सक्नुहुन्छ उनीहरूको लागि त पर्फेक्ट हो होइन। जो साथीहरूले सक्नुहुन्न होइन उनीहरूलाई चाहिँ गाह्रो छ।
हजुर। 4-5 महिना त यिनीहरू त फेरि 200-300मा पो आउने हुन् कि सर?
ए सर त्यस्तो गाह्रो हुन्छ।
हेर्नु न, हजारको एसएफसिएल त हजुरको चाहिँ 500मा आयो, एनएफएस भए 1400को अस्तिको एक महिना नि भएको छैन, अब आज 700तिर आइसक्यो। ल सर, यहाँ भन्नु सर, हामी त डुब्ने भयौँ। धेरै साथीहरू छन् कि भ्याली बाहिर पनि, हामी भ्याली ठ्याक्कै आउन पनि नसक्ने छौँ। अब देवेन्द्र सर भनेरै हामी वेट गरेरै बसेका छौँ, सोधिरहन्छन्। अब हामी नि म पनि के जवाफ दिने, असाध्यै गाह्रो भयो सर। अलिअलि त माथि लानुपर्छ सर, एकपटक बेच्ने अवसर चाहिँ पुऱ्याइदिनु पर्यो सर।
हुन्छ सर,
केही साथीहरूले त सुसाइड गर्न लागेको भन्ने सुनेको छ है दाजु, उद्धार गर्नुस्।
यस्तो काइते कुरा गर्ने मान्छेहरूलाई ब्यान गरौँ।
काइते कुरा गर्ने होइन, सुसाइड गर्ने आफ्नो ठाउँमा गर्छौँ, गर्छन्, जेसुकै गर्छन्, त्यस्ता कुरा गर्ने होइन। सरले चाहिँ सपोर्ट गरेर बढाउने चाहिँ काम गर्ने हो।
हेर्नुहुन्छ भने एनएफएसमा आज पनि मेरो भाइ छ 1 लाख किता।
हजुर।
अब योभन्दा बढी त के गर्न सक्छु र होइन?
अब सेलर पनि धेरै त छैन सर,
छैन, तर सेल दिएको दिइ छैन नि त, प्रब्लम त्यहाँ छ।
दिएको धेरै छन्। हजुर, सरले चाहिँ छोड्न भन्नु सर। अब सक्दो 2-4 रुपियाँ 2-4 पैसा भए पनि यसो माथि माथि अलिअलि सपोर्ट चाहिँ गरिदिनु पर्छ सर। अब यो अन्त त फाइनेन्स भनेको देवेन्द्र सरकै हो। अब देवेन्द्र सरले हात छोड्नुभयो भन्दा बित्तिकै धेरै सेलर आएको
हात छैन बाबा, यो नेरेटिभ गलत हो बजारमा।
होइन नि।
मैले ट्रेडिङ गर्न छोडेको हो, मैले ट्रेडिङ गर्न चाहिँ यतातिर गरेको हो होइन। फेरि मैले यही कुरा भनेर आएको छु कि ट्रेडिङ गर्नु र इन्भेस्टमेन्ट गर्नु दुई फरक पाटो हुन्छ कि साथी होइन।
हजुर
सो मेरो त थुप्रैमा छ नि, तपाईँहरूलाई थाहा नै छ होइन। ट्रेडिङ गर्नु अहिले छोड्नुलाई त्यस्तो ठुलो भोलि आउँदैन भन्ने थोरै छ, त्यहाँ आउँछ, फिर्ता आउँछ र अझै धमाकेदार तरिकाले आउँछ।
हजुर हजुर।
बुझ्नुभयो?
नमस्ते,
त्यही त।
नमस्कार।
नमस्ते हजुर।
अब पैसा कमाउँदा अरूले कमाउने, नाम चाहिँ दिपेन्द्र अग्रवालको आउने, किन यस्तो हो?
मैले त आफै आफै लस गर्दै बसिरहेको छु अहिले।
पैसा कमाउन्जेल चाहिँ सबै ठिक छ, हाई हाई, अनि पैसा कमाउनु छोडेपछि चाहिँ दिपेन्द्र अग्रवाल अब ल चाहिँ घरबारी जम्मै लिएर गयो खायो भनेको छ है। अब दाइ हाम्रो यो सिँगटी हाइड्रोलाई कति पुर्याउने हो खास, ल भनिदिनु त।
कुनलाई
मैले त बाई हानेको छु नि सिँगटी हाइड्रो,
सिँगटी हाइड्रोमा म छुइनँ हजुर।
किन नहुने? अस्ति भएर तपाईँले बोलेर हालेको छु मैले।
कहिले भने मैले सिँगटी हाइड्रो?
अस्ति भएर ल विचार गर्नु है भन्नु, मैले बाई हाने अलिकति
मैले भनेकै छैन हजुर। त्यसो नगर्दैन नि यार तपाईँहरूले भने भ्रम छर्ने काम नगर्दिनुहोस्।
होइन, यथार्थ बोल्दै हो मैले त होइन। अब पैसा कमाउन्जेल चाहिँ कोही राम्रो हुने, अनि पैसा कमाउनु छोडेपछि चाहिँ अब अनि त्यसपछि अग्रवालले लिएर गयो भन्ने, कोही यहाँ के के भन्ने कमेन्ट हेरिरहेको छु कि म, कोही यस्तो भन्ने उस्तो भन्ने। अब आफ्नो आफ्नो इच्छाले हो नि, दुई चार पैसा कमाए चाहिँ हो हजुर भन्ने, नमस्कार हजुर भन्ने, अनि त्यहाँबाट ल हजुर माथि लैदिनु पऱ्यो, अरूले डोरी तानेर लाने हो र।
त्यस्तै हो हजुर, केही छैन, उहाँहरूको एक्सपेक्टेसन छ, मैले त्यसलाई गलत लिएको छुइनँ।
यहाँ यो उसलाई के गर्ने हो हाम्रो सिँगटीलाई के गर्ने हो सर खास भन्नु त मलाई?
म सिँगटीमा छुइनँ सर,
होइन, तपाईँ यत्रो अर्डर छ तपाईँ।
म छुइनँ।
सर, म छु।
नेप्से बियरमा जान्छ नि, त्यस्तै भएको छ त अहिले त। बाफ्रे बाफ्रे, सन्न न न न।
साइकोलोजी हो बाबा, त्यस्तो केही होइन। कसैको लागि भुल, कसैको लागि सुपर बुल, बुझ्नुभयो?
नमस्कार।
नमस्कार।
फाइनेन्स सेक्टर जसरी जति स्पिडले बढिरहेको थियो अहिले त्यति स्पिडले घटिरहेछ होइन, ब्याक गियर लगाइरहेछ।
हजुर।
अब साथीभाइहरूको कुरा सुनिन्छ, धेरैजनाको फाइनेन्सप्रति धेरै लागिरहेको हुँदो रहेछ। अब दिपेन्द्र सर यता बढाइदिनु पर्यो, उता बढाइदिनु पर्यो, यो सर्किट लाउनु पर्यो भन्नुभन्दा पनि सबै साथीभाइ जति पनि फाइनेन्स लभरहरू हुनुहुन्छ सबै मिलेर एकचोटि अब हजारको कारोबार गर्ने, लाखको कारोबार गर्ने, करोडको कारोबार गर्ने सबै मिलेर एकचोटि फाइनेन्सतिर लाग्ने हो भने फाइनेन्स फेरि उही पोजिसनमा आउँछ भन्ने मलाई लाग्छ। त्यति डराउनु पर्ने अवस्था पनि होइन कि जस्तो लाग्छ। फाइनेन्समा एकचोटि माथि त फेरि पुग्छ नै होला। त्यो भएर सबैले एकचोटि राम्रो गुड न्युज तपाईँ मार्फत आयो भने फाइनेन्सप्रति सबैको फेरि ध्यान त्यता जान्छ, फेरि त्यो अनुसार बढ्छ जस्तो लाग्छ मलाई।
म आउँछु फाइनेन्समा, पर्खिने मान्छेहरूलाई राम्रो, जो साथीहरू पर्खिन सक्नुहुन्न भने मैले उनीहरूलाई मात्र त्यो भनेको। म कता छु, म अहिले अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कतिर किन लागेको छु भने यिनीहरूलाई राष्ट्र ब्याङ्कले प्रेसर गरेर आएको छ राइट निकाल्न, जसले गर्दा यिनीहरूको भाउ बढ्छ र यिनीहरूको पर्फर्मेन्स पनि राम्रो भएको छ, किनभने राष्ट्र ब्याङ्कले धेरै निगरानी गरेर आएको छ यिनीहरूलाई। सो जसरी तपाईँले सिन्धुको रिपोर्ट हेर्नुहोस्, 5 महिनाको सबै ठाउँ छ, सुपर रिपोर्ट छ र मलाई विश्वास छ कि फोर्थ क्वार्टरमा यसले 20, 25, 30 को इपिएस निकाल्छ। भनेपछि केही कुराको पनि आधार टेकेर नै काम गर्ने हो नि हामीले, हावातालमा त गर्ने होइन, होइन? सो त्यो आधारमा हामीले काम गरिरहेका छौँ। र फेरि म भन्छु, कसैलाई यदि अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, मेरो अफिस आउँदा हुन्छ, म हेल्प गर्छु। कसरी आज पनि थुप्रै साथीहरू आएको थिए होइन, सो म कोसिस गर्न सक्छु तपाईँहरूलाई हेल्प गर्ने है।
कुनै समय उपयुक्त समय डेली कुनै टाइम छ कि अथवा कुनै बारको कुनै समय छ?
म बोलाएको बेलामा आउनु पर्यो नि सर, म बोलाएको बेला आउनु पर्यो
हजुर,
है।
हस्।
दाइलाई त मार्केटमा पुरै फाइनेन्सको हेड मर्यो रिप हार्दिक श्रद्धाञ्जली भनेर सबैतिर पोस्ट छ त आज त।
ठिक छ,
नमस्ते।
नमस्ते हजुर,
दाईको मैले सबै फलो गर्छु है। यो दाई ओभरअल नेप्सेको बारेमा नि भनिदिनु न केही कुरा।
राम्रो छ त।
कहिले हो दाई यो ल्याङ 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 मात्रै भयो के? बुम बुम हुने ओभरअल नेप्से इन्डेक्स नै माथि जाने कहिले हो दाई?
हाम्रो लागि त जसले राइट टाइममा तपाईँको इन्ट्री एक्जिट सिक्छ त्यसको लागि बुम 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 हो। फेरि मैले भने जो साथीहरूलाई गाह्रो छ, साह्रो छ, बुझ्दैनन् होइन, उनीहरूको लागि मैले हेल्प गर्ने एउटा टिमै बनाइदिएको छु कि साथीहरू।
कसरी हो दाई त्यो टिमसित जोडिने?
अफिस बोलाएको थिएँ त आज।
आज बोलाउनु थियो, म फेरि यहाँ बुटोलदेखि हो।
अब यसको त
हामी टाढाकोलाई चाहिँ के छ दाइ?
केही छैन हजुर,
हामी यस्तो टाढाको मान्छेलाई नि केही प्लेटफर्म खडा गर्नु पर्थ्यो।
कसरी गर्ने साथी, सबैलाई कसरी हेर्ने? अफिस आउन सक्नेलाई त हेर्न सकिन्छ,